नमस्ते, welcome back to my channel. सम्पूर्णलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हजुरहरू सामु आज नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मसँग एकदम एक्टिभ 90 वर्षको बाजे हुन्छ। म बाजेसँग कुराकानी गर्नेछौँ र बाजेले के के गर्नुहुन्छ त, यति उमेरमा पनि बाजे कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु भन्दै मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र लाइक, कमेन्ट, सेयर गरिदिनु होला, कमेन्ट गर्नुहोला भिडियो कस्तो लाग्यो र कसैले सब्सक्राइब नगर्ने नयाँ हुन्छ भने मेरो भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला।
ल फाइनली म चाहिँ यहाँ गुरुङ बाजे कहाँ आइपुगेँ। बाजे नमस्ते बाजे।
हजुर। हजुर नमस्ते।
कति वर्ष हुनुभयो तपाईँ?
म 90 वर्ष।
90 वर्ष। तपाईँको परिचय बताइदिनुहोस् त बाजे।
के अरे मेरो नाम रणबहादुर गुरुङ।
हजुर।
पुरानो गाउँ ताङतिङ, अहिले हाल बस्ने यहाँ माटो पानी गुम्बो फेदी, वडा नम्बर 12।
बाबुको नम्बर।
नमस्ते सबैजनालाई।
हजुर।
मेरो नाम सुबेदार मेजर टोकबहादुर गुरुङ,
हजुर।
पुरानो गाउँ ताङतिङ, हाल पोखरा महानगरपालिका गुम्बा फेदी वडा नम्बर 12 मा बस्छु म।
हजुर।
नमुनाको चाहिँ छोरीको ब्लग हेर्ने सम्पूर्ण व्यक्तिहरूलाई पनि म यहाँबाट सबैलाई नमस्कार भन्न चाहन्छु। र यो अहिले बाउ छोराले चाहिँ बुनेको चाहिँ पेरुङ्गोको चाहिँ यहाँ प्रदर्शन हुँदैछ होइन। अनि सबैजनाले चाहिँ हेरिदिनु होला, माया गरिदिनु, लाइक सब्सक्राइब गरिदिनु होला।
माया गरिदिनु होला, हजुर।
अनि त्यो मात्रै होइन, जसलाई चाहिन्छ होइन, मसित सम्पर्क पनि गर्नु सक्नुहुन्छ होइन।
हजुर। हजुर।
तर फर्स्टली चाहिँ त अब पण्डित कान्छाले चाहिँ कसैलाई नदेऊ भनेछ होइन, भित्रभित्री कसैलाई एउटा दुईवटा चाहिएको खण्डमा दोकानमा भन्छ बाजेकोमा दुई चार पैसा सस्तो पर्नुहुन्छ है।
हजुर। हजुर।
त्यही भएर यो सम्पर्क गरे नि के फरक पर्दैन है।
बाजे, अनि तपाईँले यो कहाँबाट ल्याउनुहुन्छ यो चुया?
हजुर। चुया उता गाउँबाट ल्याउने,
कुन गाउँबाट बाजे?
ताङतिङ आउने गाउँ।
तपाईँको पुरानो गाउँ ताङतिङ भयो, ताङतिङबाटै ल्याउनुहुन्छ। अनि ताङतिङबाट कसले पठाउनुहुन्छ त कि तपाईँ जानुहुन्छ?
म जान्न है, साथीहरूले पठाउँछ।
विशेष गरी 3 ठाउँबाट ल्याउँछ होइन। एउटा दिलबहादुर मामाको घरबाट ल्याउँछ, एउटा गोरे सोल्टीको घरबाट ल्याउँछ, एउटा रामसिंह सोल्टीको घरबाट ल्याउँछ।
हजुर।
उहाँले हामीले यो चुया सिद्धियो लौ, यो चुया पठाइदेऊ भनेर एउटा जग्गामा चाहिँ फोन गर्यो भने ऊ आफैले चाहिँ मुठा बाँधेर, यति मुठा पठाइदियो भने चाहिँ मुठा बाँधेर के भन्छ गाडीमा पुर्याइदिन्छ। अनि गाडीमा पुर्याएपछि फेरि त्यो गाडीवालाले चाहिँ उहाँ आउन लागेपछि मेसेज गर्छ मलाई, सबै गाडीवाला पनि जम्मै चिनेकै छ के अरे होइन।
हजुर। हजुर।
मेसेज गर्छ, ल तपाईँको सामान लिन आउनु पऱ्यो बुवा भन्छ। फेरि म गाउँखोला गएर लिएर आउँछु मैले है।
ए हुन्छ हुन्छ बाजे।
यसरी चाहिँ बाजेको चाहिँ आफ्नो चाहनाहरू चाहिँ सबै मतलब यसरी पुरा गर्छु क्या मैले।
पुरा। हजुर। अब चुया चाहियो होइन बाबा?
हजुर।
चुया चाहिएपछि फेरि ल्याउनु पर्यो। ल्यायो अनि बाजेले चाहिँ यो डोको पनि बुन्नुहुन्छ। यो डोको चाहिँ कसैले चाहिएमा ल सम्पर्क गर्न सकिन्छ। यो डोकोलाई 600 रुपियाँ पर्छ अरे। कसैको डिमान्ड छ भने ल डोको पनि डिमान्ड गर्न सकिन्छ बाजेसँग।
नानी मङ्गलले।
नानी मोहनले, ए ल यो नानी मोहनले डिमान्ड गरेको रे प्याज हालिराख्नु लागि रे, प्याज।
ए हजुर, प्याज हालिराख्नु।
ए सबै हुन्छ कि यो?
यहाँ प्याज हालिराख्यो भने सेफ्टी फ्रुट पनि राख्न मिल्छ यहाँ।
मिल्छ, फ्रुट पनि राख्न मिल्छ।
हामी उहाँ फ्रुट किन्ने भनेर के अरे फ्रुट राख्ने भाँडा किन्ने भनेर सेलवेज भात भर्ने घुम्नुपर्छ। यहाँ राख्यो भने एकदम पर्फेक्ट हुन्छ।
हो, हावा पनि लाग्ने होइन।
ल हावा मजाले छिर्छ र हाम्रो फ्रुटहरू बिग्रिँदैन यसमा राख्यो भने। ल कसैलाई मन पर्यो भने डिमान्ड गर्नुहोस्, हाम्रो बाजेलाई सम्पर्क गर्नुहोस्।
हो।
बाजेले एकदम खुसीको साथ यो बनाइदिनुहुन्छ। ल यो कति रे बाजे यसको पैसा?
छैन, दाम गरेको छैन, बनाइदियो भने मात्रै।
दाम गरेको छैन, तर यो चाहिँ हाम्रो आफ्नै।
अब यो जेस अब मान्छेलाई चाहिँ कसै कसैलाई आफ्नो मान्छेहरूलाई सबै त्यसै दिन्छ क्या, आफ्नो सिप दिन्छ।
हजुर
आज यहाँ खुट्टा बनाइदियो भने नि खुट्टा पनि बनाइदिन्छ, तर उसले खुट्टा चाहिँ बनाउनु लागि अर्डर गरेको छैन, यही मात्रै अर्डर गरेछ होइन।
हजुर। ए हुन्छ।
जे भन्छ त्यही गर्नु पऱ्यो नि त। चुया छ कि होइन, यो चुयाको एक मुठा चाहिँ तपाईँको 50 रुपियाँमा आउँछ गाउँमा है।
हजुर। 50।
पहिला पहिला त अलि सस्तै भन्थ्यो, 15-20 रुपियाँ 25 रुपियाँ गर्ने थियो। अहिले त महँगाइ बढ्यो नि त सबै कुरा होइन।
हजुर। सबै कुरा महँगो छ।
त्यही भएर यो अहिले 50 रुपियाँ भन्छ यो एउटा मुठालाई। आजभन्दा 15 दिन पहिला मैले चाहिँ 50 मुठा मगाएको थियो।
ए
अब बाजेले आधाभन्दा धेरै गरिसक्यो यो अहिले यो।
ए
त्यो आधाभन्दा धेरै गरेको यो सबै यो यही गरेको यो है।
यही चुयोबाट सबै यो बुनेको।
यो बुनेको होइन।
चाहिँ बाजेले थुन्से यसरी के अरे बुनेर राखेको छ बनाएर। अनि यहाँ चाहिँ छुट्टै छुट्टै प्राइसको छ बाबा।
हजुर।
ल यसको प्राइस चाहिँ कति छ त यो साइजको?
ए यो चाहिँ गोटोको 80 रुपियाँ यो।
ए यो 80। ल
ए
यो वाला 80।
60।
यो चाहिँ 60 रुपियाँ है।
यो वाला 60। हजुर।
अब उता यो चाहिँ दुई किसिमको मात्रै छ यहाँ।
यता थुप्रै बुनेर राख्नु भएको छ बाजेले।
यो त थुप्रै छ। फेरि यो चाहिँ कोर्को भन्छ यसलाई होइन।
यो चाहिँ गोरुको कोर्को।
यो खास त्यो तल मधेसतिर अब गोरु जोत्दाखेरि ट्र्याक्टर नहुने जग्गामा गोरुको मुखमा लाउनु लागि
हजुर। हजुर। उनीहरूले नै डिमान्ड गर्नुभएको बाबा यो पनि?
उसले डिमान्ड गरेको 20वटा बनाएर राख बुवा भनेर भन्थ्यो बाबालाई।
ए हजुर।
बाबाले 20वटा बनाएको छ। अनि बाबाले हाल्ने र निकाल्नको लागि सजिलोको लागि मैले फेरि यस्तो यस्तो हुक बनाएर यस्तो बनाएर चाहिँ सर आउँछ यता होइन।
त्यही त हुक बनाएर एकदम सजिलो होइन बाबा?
अनि यहाँ ठ्याक्क फेरि अर्काइराख्छ।
त्यही त, सेफ्टी नि भयो, चिसो नि भएन।
यी यहाँ पनि त्यस्तै हो। यी यहाँ पनि त्यो यो हुक यस्तो छ बनाएछ होइन।
हजुर।
यो हुकबाट यस्तो गर्यो स्वात्त निस्किन्छ।
यसरी निकालेपछि सर्र निस्किने दुःख।
अनि अलिकति दुःखै नहुने तरिकाले क्या।
हजुर हजुर।
फेरि यता
ल यता फेरि अर्को पिस।
यो चाहिँ पुरा 110 को है।
110 वाला।
यो 110 वाला हो यो।
यो 110, यो पनि 110 नै होला।
110 हो यहाँ 1 2 3वटा पोको चाहिँ 110 को।
यो चाहिँ 110 वाला,
अनि यो चाहिँ 160 को ठुलोवाला छ यो।
160। ठुलो वाला। ल
160। यो पनि यस्तो चाहिँ सजिलो तरिकाले यहाँ हुक बनाएको छु मैले होइन। यो हुक चाहिँ ठ्याक्कै यहाँबाट निकालेर यस्तो गऱ्यो भने सर आउनु लागि क्या।
ठ्याक्क निकालेपछि पुरा यसरी यो मिल्यो नि बोक्न।
यो त सर गर्न यसले सजिलो बनाइदिएछ। बाजेलाई हामी नहुँदाखेरि सजिलो तरिकाले निकाल्नु मिलोस् भनेर क्या।
एकदम राम्रो। ल बाजे, यो तपाईँको पेरुङ्गो कहाँ कहाँ लानुहुन्छ त अनि?
हजुर।
तपाईँले यसो दुःखले बुन्नुहुन्छ भन्नुहोस् त।
के अरे उहाँ को कोहीले को कोही मान्छेले एउटा दुईवटाले अलिअलि लान्छ, नै त उहाँ आमासे चोको पण्डित कान्छा भन्ने एउटा छ, उसले लान्छ सबै।
ए धेरै।
अब यो जम्मै उसले लान्छ, भरे बेलुका आउने भनेको छ।
ए अघि ल मैले सबै त्यो देखाइसकेको चाहिँ भरे सब लानुहुन्छ होइन? ए आम्दानी धेरै भयो होला बाजे अहिले।
त्यो यसो उसो सबै गरेर 15-20 लाख जति भयो होला।
ए ल, बाजेलाई धेरै बधाई छ। 90 वर्षसम्म पनि यस्तो पेरुङ्गो बनाएर बाजेले अहिलेसम्म चाहिँ लगभग 15-20 लाख जम्मा गरिसक्नु भएको छ। कमाउन जारी छ है बाजे।
हजुर।
आज भरे कति आउने हो? आज यो सबै लगेर तपाईँको 20-25 हजार चाहिँ आउँछ होला। धेरै छ नि त बाजे है आज। पेरुङ्गो छ, धेरै छ यहाँ।
धेरै त आउँदैन, के अरे
यो सबै आज लानुहुन्छ अरे बाजेको।
10,000 जति आउँछ।
10-15 त आउला। यसरी राम्रोसँग आनन्दले यहाँ शीतलोमा बसेर यो बुनिराख्दा टाढो जानु परेन, आफ्नै घरमा। पैसा आएपछि बाजे चाहिँ जोस आउने भयो। ल, अझै पनि हाम्रो बाजे एकदम बलियो रहोस् है। धेरै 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 बुन्न पाएर बुन्न पाओस् धेरै वर्षसम्म, यसरी निरोगी होस् हाम्रो बाजे। अनि बाजेको साथसाथमा चाहिँ छोरा पनि हुनुहुन्छ। पहिले बाजेको छोराले बुन्दै हुन्छ।
यो अब मैले चाहिँ जोस् अहिले त यहाँ मान्छेको डिमान्ड चाहिँ बाबाले पुरा गर्दैछ होइन।
हजुर हजुर।
अब पछि बाबा चाहिँ कतै बाबा चाहिँ नसक्ने भएछ भने फेरि यो मैले मेरो पहिले मैले जानेको कुरालाई रिभिजन गरिराख्यो भने होइन
हजुर।
सजिलो होला मान्छेको डिमान्ड पुरा गर्नको लागि होइन र।
हजुर।
ताकि त्यो हाम्रो आफ्नो चाहिँ त्यो डिमान्डेड गर्ने मान्छेहरूलाई चाहिँ बाजेले बुन्नु सकेन भनेर निराशा नहोस् होइन।
भने अप्सनमा चाहिँ बाबा हुनुहुन्छ।
मैले चाहिँ पुरा गर्छु होइन।
हजुर, एकदम राम्रो। त्यो चाहिँ अब बाजेको डिमान्ड गर्ने।
यो कुनै पनि सिकमूलक चिजहरूलाई आफूले जानेको कुरा अर्कालाई चाहिँ सिकाइराख्ने भनेको सबभन्दा ठुलो कुरा हो। हाम्रो पछिको पिँढीलाई चाहिँ राम्रो होस् भनेर अब बाबाले पनि फुर्सद पाउँदाखेरि यसो गर्दै गर न भन्छ मलाई होइन।
ठुलो कुरा। हजुर।
त्यही भएर मैले पनि यसो कहिले कहिले, मैले सधैँ गर्दैन म, किन अहिले बाबाले गरिरहेको भएर, नत्र भने मैले गऱ्यो भने सबै गरिन्छ। पेडाको बुन्छु, ऊ त्यो पछाडिको डोको बुन्छु, नाउलो बुन्छ, यो सिधै अलिकति चाहिँ धेरै चाहिँ मेहनत नहुने चिजहरू बनाइन्छ होइन।
हजुर।
त्यही भएर हामी सबैलाई चाहिँ त्यो जानिराख्न जरुरी छ होइन।
ल, यो सुरुवात नै तपाईँले गर्नुभएको बाबा?
यो सुरुवात मैले गरेको नि।
ए हजुर।
अब बिट मार्ने बेला आइपुग्यो यहाँ अहिले होइन।
ए हजुर हजुर। ल ल, एकदम ठिक छ।
अब त्यसको अलावा बाबाको चाहिँ एडम बन्दोबस्तमा म चाहिँ लागि पर्छु फेरि होइन।
हजुर।
बाबालाई के चिजको कमी पर्यो
बाबाको बेड ढाड्ने पछि।
होइन, अहिले पनि बाबालाई के कमी पर्यो होइन।
हजुर।
अब खानापानीको चाहिँ व्यवस्था मिलाउने त अब माथि भइहाल्यो होइन। रक्सी खाने होइन, दिउँसो चिया खाने।
रक्सी खाने। हजुर हजुर।
अहिले यहाँ माथिले चाहिँ कोकोला हालेर दिएछ होइन।
हजुर हजुर
कतै माथि चाहिँ बाहिर जानु पर्यो भने ठ्याक्क यहाँ चिया बनाएर राख्छ होइन।
हजुर। चिया।
यहाँ चाहिँ भरे खाने होइन, अनि खाजा चाहिँ प्याक गरेर राख्छ यहाँ होइन।
चिया।
अनि बाजे त्यो खान्छ अनि बुन्छ। अनि घुम्नु मन लाग्यो भने
कहिले कहिले?
कहिले कहिले यसो चाहिँ गौडामुखतिर आफ्नो साथीहरूसित भेट्छ होइन, टाइम पास गर्छ।
हजुर। टाइम पास।
ल अनि
एकदम बलियो बाजे।
बाजे त बलियो, मभन्दा बलियो छ बाजे त।
एकदम बलियो हुन्छ बाजे अझै पनि।
राम्रो पनि मभन्दा राम्रो भएछ।
अहिले चाहिँ बुवाभन्दा बाजे हिरो देख्नुपर्छ है यहाँ चाहिँ।
बाजे हिरो छ नि, कालो टोपी ढल्किएको, आस्कोट लगाएको होइन।
त्यही त नि। हो, कति एक्टिभ हुनुहुन्छ, 90 वर्ष भनेर हामी पत्याउनै सक्दैन।
90 वर्ष पत्याउँदैन मान्छेले।
तपाईँ पनि नखाने मान्छे नि।
त्यो चुया त्यो चुया चाहिँ भिजाउने यसरी।
हजुर।
यो बाटो पनि झन्डै यो बाटोको उमेर पनि धेरै गयो बिचरा। यो यसरी यसरी गोल गरेर चुया भिजाइदिन्छ।
हजुर।
मजाले भिजाएपछि भरे चाहिँ पत्राउने चाहिँ सजिलो हुन्छ, नरम हुन्छ है।
नरम।
अनि साह्रो भयो।
साह्रो भयो भने फेरि बाजेको हात।
अब फेरि यो अब बिट सिट मार्ने बेला भयो भने सबै भिजाएर यसरी एकछिन भिजाउनु हुन्छ होइन यसरी। अब मेरो पनि बिट मार्ने बेला भएछ, एकछिन भिजाएर राख्नुपर्छ मैले यहाँ, फेरि भाँचिन्छ क्या है।
ए ए हजुर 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 हजुर। यसले बोल्दा बोल्दै पनि यहाँ एउटा रेडी गरिसकेर अनि यहाँ फेरि अर्को, अनि फेरि यहाँ बाबाले पनि बिट मारिसक्नुभयो।
अब मेरो यहाँ
एकदम पर्फेक्ट देख्छ है बाबालाई।
बिट हेर्नु न कति राम्रो, हेर्नु त, यो त सरर परेको बुट्टा टाइपको होइन।
ल हेर्नुहोस् ल, कस्तो मजाले सर परेको।
अब यो चाहिँ यो रेडी भयो।
ल ल बाबाले पनि हेर्दा हेर्दै एउटा भ्याउनु भयो। कति खालके हो बाजे?
80 खाले
80 खालके। दिनमा कतिवटा बुन्न सक्नुहुन्छ?
यो 7-8वटा बुन्छ।
7-8वटा। ए ठुलो यो 80 अनि त्यो अघि 160 को वाला दिनमा कति बुन्न सक्नुहुन्छ?
त्यो त धेरै बुन्न सक्दैन, त्यो 3वटा 4वटा बुन्छ त्यो ठुलो।
ए हुन्छ हुन्छ। ल ल बाजेलाई
ल केक छ त औ ल
ल
बाजेलाई यहाँ आमा छोरा बुहारी घरमा हुँदा मिठो मिठो खाना,
केक केक खाने,
केक खाने, केक त लाइफ, स्याउ खाने।
आँप खाने।
ल
ल बुढा खान्छ म यहाँ अलि उस हुन्छ। बाजे जति बाजे जति आँप खानु।
केक मनपर्छ बाजे तपाईँलाई?
बाजेले स्याउ खान मिल्दैन, यो खान्छ।
ए
ल खानु खानु।
आँप स्याउ केक सबै मनपर्छ बाजे?
हजुर मनपर्छ।
ल ल खानुहोस् ल बाजे।
ल खायो।
हुन्छ हुन्छ।
ल
ल बाबु ल खानुहोस्।
ल, यो खास फेरि अरूले भन्ला देखाउन लागि गऱ्यो भन्ला, यो देखाउन लागि होइन, सधैँ यसरी नै खान्छ बाजेले है।
उहाँ पनि छ अझै।
ल।
दिनमा होइन, कहिले स्याउ, कहिले केरा, कहिले आँप होइन, जस अनि कोकोला, यसरी बाजेलाई सधैँ त्यसरी चाहिँ डाइट चाहिँ दिन्छ के। त्यही भएर होला नि बाजे यति राम्रो भएको क्या है।
त्यही भएर बाजे खुसी पनि एक्टिभ पनि हुन्छ है बाजे?
अनि बाजेको दबाई भनेको बिहान एक गिलास रक्सी, साँझ एक गिलास रक्सी, धेरै ओभर खाँदैन फेरि होइन।
बिहान र बेलुका मात्र।
बिहान र बेलुका, त्यही हो, त्यही भएर दबाई हो।
ल थोरै थोरै खाएको चाहिँ दबाई हुन्छ बाजे, धेरै खानु भएन।
धेरै खानुहुन्न,
धेरै खानुहुन्न। ल ल खानुहोस् बाजे। ल बाजे चाहिँ यो बुनिराख्यो भने भोक पनि लाग्दैन होला।
लाग्दैन।
ए
ल हजुर, सबैजनाले हाम्रो भिडियो हेर्नुभयो, जम्मैलाई धेरै धेरै धन्यवाद छ।
मेरो धेरै हेर्ने मान्छे सबैजनालाई मेरो तर्फबाट धेरै आशीर्वाद छ, धेरै धेरै धन्यवाद छ। नमस्ते।